जुन नेकपाको सरकार छ, डबल नेकपा भनेर भन्छन्, सञ्चार माध्यमले पनि सबैको त्यस्तै छ, डबल नेकपा भनेर। आज निर्वाचनमा जतिसुकै मत ल्याएको भए पनि, बहुमत ल्याएको भए पनि यो देशमा सबभन्दा अलोकप्रिय केही छ भने यही नेकपाको सरकार छ। तपाईले विभिन्न सञ्चार माध्यम देख्नुभएको होला, गाउँ गाउँ हिँड्दाखेरि, टोल टोल हिँड्दाखेरि, सहरका कुना कुना हिँड्दाखेरि, बसमा यात्रा गर्दाखेरि, टेम्पोमा यात्रा गर्दाखेरि, ट्याक्सीमा हिँड्दा, जताततै हिँड्दाखेरि नेकपाको सरकारको सबैतिरबाट सांस्कृतिक रूपमा, सामाजिक रूपमा, सुरक्षाको रूपमा, विकास निर्माणको रूपमा, भ्रष्टाचारको रूपमा, सम्पूर्ण रूपमा नेकपाको सरकार अलोकप्रिय छ, सबैतिरबाट आलोचित भइरहेको छ। तर साथीहरू, राजनीतिक पार्टीहरू निश्चित उद्देश्यले गठन भएका हुन्छन्, निश्चित लक्ष्य हुन्छ। हुन त सबैले आफ्नो लक्ष्य जनतालाई राखेका हुन्छन्, जनताको सर्वोपरि लक्ष्य भनेर भन्छन्, तर तिनका माध्यम के माध्यम हुन्, तिनले कस्तो काम गर्छन् भन्ने तिनबाट प्रश्न हुन्छ। अब यो नेकपाको सरकार पनि नाम जनताको भए पनि जुन यसको लक्ष्य थियो, माध्यम थियो, त्यो माध्यम गलत थियो। सर्वहाराको अधिनायकत्वबाट प्रशिक्षित नेकपा थियो, शासन सत्ता कब्जा गर्ने मानसिकताबाट प्रशिक्षित नेकपा थियो। त्यसैले शासन व्यवस्था प्रजातान्त्रिक भयो भने जनतासित डराउने र जनताको अभिमत अनुसार चल्ने, जनताको मनसाय अनुसार चल्ने प्रजातान्त्रिक सरकारले जनताको हित गर्छ भनेर त्यसैले भनिन्छ। त्यसै कारणले आज नेकपाको सरकार शासन सत्तामा पुगिसकेपछि शासन सत्तालाई कसरी आफ्नो कार्यकर्ताको पक्षमा, बिचौलियाको पक्षमा, कसरी आफूलाई चन्दा दिने चन्दादाताहरूको पक्षमा मात्रै प्रयोग गर्ने भनेर मात्रै त्यसमा केन्द्रित रह्यो। त्यसैले भ्रष्टाचार नेपालमा बढ्यो, नेपालमा विकास र निर्माणले गति पाउन सकेन, नेपाल झन अधोगतिमा जान लाग्यो। आज मैले हिजो मात्रै पढेँ, केही समय अगाडि निर्यात बढ्यो भनेर निकै फुर्ती लगाउने सरकार आयात घटाउनलाई केही गाडीको आयात इत्यादि घटेर आयात घट्यो भनेर भनिएको थियो। तर अहिले मात्रै मैले हिजो मात्रै पढेँ, निर्यातमा एकदम नकारात्मक अवस्था सिर्जना भयो। पहिला जुन निर्यातको अवस्था थियो त्यो निर्यातको अवस्था पनि अब तल खसिसक्यो भनेर आइसकेको छ, त्यो रेकर्ड आइसकेको छ, अर्थविदहरूले निकालिसकेका छन्। त्यसकारण सबै क्षेत्रबाट असफल हुन थालेको यो नेकपाको सरकार देशमा अलोकप्रिय छ। देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यसले थालेका अप्रजातान्त्रिक क्रियाकलापहरू, सञ्चार विरोधी क्रियाकलापहरू, मिडिया विरोधी क्रियाकलापहरू, मानवाधिकार विरोधी क्रियाकलापहरू र यसले मानवाधिकार गर्ने अग्नि सापकोटा जस्ता व्यक्तिलाई संसदको सभामुख जस्तो पदमा राखेर जुन मानवाधिकारको अपमान गरेको छ, त्यसको ती सबै कुरालाई हेरेर अन्तर्राष्ट्रिय जगत पनि वर्तमान सरकारबाट असन्तुष्ट छ, यो सरकारबाट। र त्यति मात्र होइन, विदेश नीतिमा समेत यो सरकार असफल भएको छ। कहिले एमसिसी यसको नेताले पारित गर्नुपर्छ भन्छ, कहिले एमसिसी पारित गर्नु हुँदैन भन्छ, कहिले इन्डो पेसिफिकमा हामी छौँ भन्छन्, कहिले छैनौँ भन्छन्, कहिले बिआरआई भन्छन्, कहिले बिमस्टेक भन्छन्। यसरी विदेश नीतिमा पनि यो सरकारको कुनै एउटा निश्चित धारणा बन्न सकेन। के कारणले बन्न सकेन भने यसको प्रस्थान बिन्दु नै नराम्रो थियो। तर अर्को एउटा पक्ष छ साथीहरू, यति अलोकप्रिय नेकपाको सरकार हुँदा किन नेपाली काङ्ग्रेस फेरि लोकप्रिय हुन सकेको छैन? जहाँ पनि देखिन्छ लोकतन्त्रमा शासन सत्तामा बसेको मान्छे, शासन सत्तामा भएको पार्टी सबै जनताका आकाङ्क्षा पुरा गर्न सक्दैन, त्यसकारण केही न केही आलोचनाको पात्र हुन्छ। तर विपक्षीमा बसेको पार्टी उसले जनताका मतलाई उजागर गरेको हुन्छ, जनताको पक्षलाई जनता समक्ष राखेको हुन्छ, त्यो राख्नलाई ऊ सधैँभरि अगाडि बढेको हुन्छ। त्यसकारण विपक्षी पार्टी पनि लोकप्रिय बनेर अगाडि बढ्छन् र सञ्चार माध्यमहरूले पनि विपक्षी पार्टीलाई बढी स्थान दिन्छन्। तर आज नेपालमा जति नेकपाको सरकारको आलोचना हुन्छ, त्यत्तिकै फेरि नेपाली काङ्ग्रेसको पनि सञ्चार माध्यम तपाईँले पढिरहनु भएको होला। अब पार्टीका मुखपत्र रहेका सञ्चार माध्यमको कुरा गरेको होइन, मूलधारका सञ्चार माध्यमहरूले पनि नेपाली काङ्ग्रेस आफ्नो प्रतिपक्षीको भूमिका निर्वाह गर्नबाट चुक्यो भन्ने अवस्था विभिन्न सञ्चार माध्यमले देखेका छन्, हामीले पनि भनेका छौँ। यो किन भइरहेको छ भने साथीहरू, जब आफ्नो पार्टीले आफ्नो ऐतिहासिकता, आफ्नो नीति, आफ्नो सिद्धान्त र नेतृत्वको विचार र कार्य सञ्चालन कार्यशैलीमा तालमेल मिल्न सक्दैन, त्यति बेला पार्टी विचलित हुन्छ। आज नेपाली काङ्ग्रेसको पनि त्यही हालत छ। सिद्धान्त राम्रो छ, नीति राम्रो छ, यसको ऐतिहासिक विरासत राम्रो छ। हामीले इतिहासमा यो पार्टी गठन नै राणा शासन, जनतालाई जहानिया शासनबाट, अन्धकारको युगबाट मुक्ति दिलाउनको लागि, जनतालाई स्वतन्त्र बनाउनको लागि यो पार्टी गठन भयो। आफ्ना सम्पूर्ण ऐतिहासिक कार्यभार पुरा गरेको छ यो पार्टीले। प्रजातन्त्र ल्याएको छ, पटक पटक प्रजातन्त्रका लागि लड्यो, 3 पटक नेतृत्व गर्यो, संविधान यो पार्टीको नेतृत्वमा बन्यो, 3 पटकसम्म सशस्त्र सङ्घर्ष पनि गर्यो। त्यसकारण साथीहरू, तर अहिलेको अवस्थामा आउँदाखेरि जसले पनि सबैले यो महसुस गरिरहेको छ, नेपाली काङ्ग्रेस पार्टीले आफ्नो ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न सकेको छैन। तर साथीहरू, जिम्मेवारी नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा गर्न नसके तापनि भविष्य अवश्य पनि प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसको नै छ। जुन पार्टीले आफ्नो ऐतिहासिक जिम्मेवारी लिएर अगाडि बढेको छ, निर्वाह गरेको छ, कालान्तरमा केही समयको लागि एउटा ठहराव आएको होला, केही समयको लागि हामी केही अवस्थामा हामी रोकिएका हौला, तर फेरि बर्खामा जसरी एउटा धमिलो पानी आएर सङ्लो खोलालाई धमिलो गराएको हुन्छ, पछि फेरि त्यो पानी समिलिएको हुन्छ, त्यस्तै हामी पनि केही समयपछि त्यो बर्खाको भेल सिद्धिएपछि हामी पनि सङ्लो भएर फेरि नेपाली काङ्ग्रेस सबैले पिउन लायक, सबैले जल छर्किन लायक त्यस्तै नेपाली काङ्ग्रेस बनेर जानेछ भन्ने हामीले निश्चित रूपमा त्यो आशा गर्न सक्छौँ। किनभने यसको भविष्य उज्जवल छ। यसमा त्यागी नेताहरू विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, विश्वप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू, सुशील कोइराला जस्ता नेताहरूको त्याग, बलिदान, विचारले सिंचित नेपाली काङ्ग्रेस हो। यो नेपाली काङ्ग्रेस पछाडि पर्न सक्दैन, अगाडि आउँछ, आवश्यकता छ। आजको अवस्था सुहाउँदो युगीन नेतृत्व नेपाली काङ्ग्रेसले पाउने त्यति मात्रै आवश्यकता छ, अरू यसमा केही कुराको कमी छैन। साथीहरू।